देश देशका बीचमा हुने विवादहरूको जरो जब अलग हुन्छ, विवादको जरोदेखि नै जब कुनै पनि कुरा मिल्दैन, त्यो वार पारको दिशामा जानुको विकल्प हुँदैन, हैन। त्यो एउटा पक्षको अन्त्य र अर्को पक्षको विजय बिना अर्को कुनै पनि तरिकाबाट त्यसको समाधान सम्भव हुँदैन। युक्रेन द्वन्द्व त्यही दिशातिरको एउटा युद्ध हो भन्ने कुरा अब घटनाक्रमहरूले सत्य साबित गर्न थालेका छन्। जस्तो रुसले जुन सैन्य अपरेसन सुरु गर्यो, उसले सुरुमै भनेको थियो यो रुसको अस्तित्वको बचाउका निम्ति चालेको कदम हो। किन अमेरिकी नेतृत्वमा नेटोले रुसको अस्तित्वलाई समाप्त पार्नुको निम्ति बिस्तारै बिस्तारै आफ्नो गठबन्धन बढाउँदै रुसको सिमाना लग्ने र सबै ठाउँमा परमाणु हतियार तैनात गर्ने जुन प्रक्रिया 1999देखि अगाडि बढायो, त्यो बेलगाम भएर रुसको अस्तित्वमाथि खतरा बनिसकेपछि रुसले सैन्य अपरेसन सुरु गर्यो। त्यसकारणले रुस युक्रेन युद्ध अस्तित्वसँग जोडिएको युद्ध हो। यो वार्ता र कुनै पनि सहमतिबाट समाधान हुने सम्भावना छैन, हैन। त्यो सहमति भनेको एउटा पक्षको आत्मसमर्पण हो, या त आत्मसमर्पण गर्ने, होइन भने युद्धबाटै वारपार गर्ने, अर्को विकल्प केही पनि रहन्न, त्यो बढ्दै जान्छ। जस्तो युक्रेनको झिल्को आज कहाँ पुग्यो, संसार तताउँदैछ, त्यो गाजामा पुग्यो, त्यो चाहिँ तपाईँको दक्षिण चीन सागरमा पुग्यो, अथवा त्यो चाहिँ तपाईँको ल्याटिन अमेरिकाको भेनेजुएला पनि तपाईँको पुग्न खोजिरहेको छ। झिल्काहरू बढ्दैछन्, फैलिँदैछन्, किन यिनको जरोदेखि नै यो ध्रुवीकरण सुरु भएको छ, हैन। कुनै माथि माथि जस्तो शक्ति सन्तुलनको निम्ति, आफ्नो चाहिँ राजनीतिक वर्चस्वको निम्ति अथवा बजार कब्जाको निम्ति मात्रै सुरु भएका द्वन्द्वहरू होइन नि, हैन। यी द्वन्द्वहरू अस्तित्वको रक्षाको कोणबाट सुरु भएका हुन् र अहिले यो दुवै पक्षलाई यो समस्या आयो, हैन। यद्यपि पहिले त्यो एकपक्षीय थियो, जस्तो अमेरिकाको जो गुन्डागर्दीको जो चरित्र हो त्यसले ल्याएको समस्या थियो अरूका विरुद्ध, तर यो समस्या बिस्तारै बिस्तारै बल्झिँदै गएर के हुन्छ भने यो पश्चिमाहरूको अस्तित्वमाथि चुनौतीको विषय पनि अब बन्नु भयो र त्यो बढेर कहाँ आइपुग्यो आज म तपाईँलाई यही विषयमा केन्द्रित गर्दैछु। कहाँ आइपुग्यो भन्छ भने रुसले 6 मार्चका दिन पुटिनले एउटा आदेश जारी गरे, ट्याक्टिकल न्युक्लियर युद्ध अभ्यास गर्ने, ट्याक्टिकल न्युक्लियर हतियारहरूको परमाणु हतियारहरू सहितको युद्ध अभ्यास गर्ने भनेर चाहिँ तपाईँको आदेश जारी गरे, आदेश दिए। अब यो ट्याक्टिकल न्युक्लियर चाहिँ ड्रिल भने के हो भन्छ भने ट्याक्टिकल भनेको गैर रणनीतिक हतियार भन्छ यसलाई। गैर रणनीतिक भनेको छोटो दूरीमा हान्ने, सीमित एउटा इलाकाभित्र हान्ने र कम क्षति पुर्याउने। जस्तो परमाणु बम हाने पनि विनाशकारी होइन, लामो दूरीको र विनाशकारी होइन कि छोटो दूरीसम्म हान्ने र एउटा सीमित दायराभित्र मात्रै त्यसले नोक्सानी पुर्याउने, त्यो ट्याक्टिकल परमाणु हतियारको युद्धाभ्यास रुसले सुरु गर्दैछ, पुटिनले आदेश दिए। म एक दुईटा समाचार यसको गम्भीरता, किन रुस चाहिँ परमाणु युद्धको तयारीमा गइसक्यो, यसबाट बुझिने कुरा यही हो। म अब यो पुटिनको यो आदेशसम्म आउनुभन्दा अगाडि म केही घटनाहरू सुनाउँछु, यसको पृष्ठभूमि। किन यो पश्चिमाहरूले बारम्बार घुर्की वा धम्की जे भनौँ त्यो देखाउन थालेपछि पुटिनले यो आदेश दिनु परेको हो, हैन। जस्तो फ्रान्सले चाहिँ युक्रेनमा हामी 1500 सेना पठाउँछौँ भन्यो, म्याक्रोनले भने, र एसिया टाइम्स भन्ने एउटा चाहिँ अनलाइन चाहिँ तपाईँको मिडियाले त फ्रान्सले 1500 सेना पठाइसकेको समाचार पनि छाप्यो। त्यसपछि लिथुआनियाले युक्रेनमा सेना पठाउन तयार रहेको भनेर भर्खरै 8 मार्चमा एउटा वक्तव्य जारी गरेका छ। त्यस्तै नेटो महासचिव स्टोल्टेनबर्गले पटक पटक भनेका छन् युक्रेनमा नेटो सेना जान सक्छ, अथवा चाहिँ उनले के भनेका छन् भन्दाखेरि तालिमको उद्देश्यले, लड्ने होइन कि तालिमको उद्देश्यले, सल्लाहको उद्देश्यले नेटोको सेना जान सक्छ, उनले पटक पटक भनेका छन्। त्यसपछि यही गएको 6 मार्चमा अमेरिकाको डेमोक्रेट पार्टीका नेता र प्रतिनिधि सभाका सदस्य हकिम जेफ्रिजले युक्रेनमा अमेरिकन सेना जान सक्ने भनी बयान दिएका छन्। युक्रेनमा अमेरिकन सेना पस्न सक्छ भनी चाहिँ उनले बयान दिएका छन्। अमेरिकाले पनि कतिपटक, अमेरिकाका सरकारी अधिकारीहरूले कतिपटक युक्रेनमा अमेरिकन सेना जान सम्भव छ त्यो स्थिति आउन सक्छ पनि भनेका छन्। यद्यपि बीचबीचमा उनले यसको खण्डन पनि गरेका छन्, जस्तो नेटो महासचिवले पनि गरेका छन्, बाइडेनले पनि गरेका छन्। अमेरिकाको सेना पठाउने उद्देश्य छैन, अमेरिकन सेना जाँदैन अथवा नेटो सेना जाँदैन, उनले बीचबीचमा खण्डन पनि गरेका छन् र केही देशहरूले यस्तो चाहिँ बयानबाजीको तीव्र रूपमा निन्दा गरेका छन्, जस्तो इटलीले निन्दा गरेका छ र उसले युक्रेनलाई युरोपको सुरक्षाको निम्ति ठुलो खतरासम्म भनेको छ। युक्रेनको कारणले युरोपको सुरक्षामा ठुलो खतरा पैदा भइसकेको छ भनेर इटालीले बोलेको छ। र अहिले भर्खरै टर्कीको एउटा पार्टी, एउटा चाहिँ पेट्रियोटिक पार्टी, देशभक्त पार्टीका नेताको एउटा प्रतिक्रिया आएको छ। उनले के भनेका छन् भन्दाखेरि, we are in danger because of NATO membership, हामी नेटोको सदस्यता लिएर ठुलो जोखिममा परिसकेका छौँ। अब यस्तो विरोध पनि व्यापक छ, जस्तो जर्मनीले त्यसको विरोध गरेको छ, जस्तो इटालीले त म्याक्रोनको पनि विरोध गर्यो, उनले स्टन्टबाजी गरिरहेका छन्, युरोपलाई चाहिँ धरापमा पारिरहेका छन्, हैन, आदि इत्यादि कुराहरू। विभाजन पनि त्यत्तिकै छ, उनको केही देशको धम्की र घुर्की पनि त्यत्तिकै छ। यो सबैलाई हेरिकन र विशेष गरेर पछिल्लो कालमा पोल्यान्डले आफ्नो देशमा परमाणु हतियार तैनात गर्ने माग गरिसकेपछि रुस चाहिँ बढी संवेदनशील भयो, बढी चाहिँ तपाईँको संवेदनशील हुनु पनि जरुरी भयो। त्यसपछि उनले हो न हो, साम्राज्यवादीको त भरोसा त हुँदैन, उनले झुक्याएर कुनै पनि बेला हमला त गर्न सक्ने भए, हैन। केही नगर्दै राम्रो सम्बन्ध हुँदाखेरि त रुसलाई 41 टुक्रा बनाउने भनेर उनले योजना बनाउने मान्छेहरू युद्धको अवस्थामा उनले छलेर झुक्याएर हमला गर्दैनन् भन्ने स्थिति छैन। त्यसकारणले 6 मार्चका दिन पुटिनले परमाणु युद्धाभ्यासको चाहिँ तपाईँको आदेश जारी गरे। अब यो युद्धाभ्यास आजसम्म हुँदै आएका युद्धाभ्यास जस्तो होइन, हैन। त्यो रुसले प्रष्ट यो युद्धाभ्यास के को निम्ति हुँदैछ, म त्यहाँ उल्लेख गरिएका, त्यो आदेशमा उल्लेख गरिएका केही कुराहरू राख्छु। यसको एउटा पाटो, यो परमाणु चाहिँ युद्धाभ्यासको एउटा पाटो परमाणु हतियारको तैनातीको क्षमताको परीक्षण गर्ने, जस्तो कति हतियारहरू तैनात गर्न सकिन्छ लड्नको निम्ति, हैन, त्यसको क्षमता जाँच्ने। किन यो वास्तविक युद्धमा जानुभन्दा अगाडिको परीक्षण हो, हैन, आफ्नो तागतको परीक्षण हो, हामी कति सक्षम छौँ वा चाहिँ तपाईँको केही अभाव छ भने हामी त्यसलाई कसरी पुरा गर्न सक्छौँ भन्ने कुरालाई आधार बनाएर यो परीक्षण हुँदैछ। एउटा क्षमताको परीक्षण, अर्को चाहिँ गैर रणनीतिक हतियारको व्यावहारिक पक्षको जानकारी। गैर रणनीतिक भनेको त्यही निश्चित सानो इलाकामा, एउटा अलिकति सानो इलाकाभित्र छोटो दूरीमा हान्ने हतियार, हैन, त्यसको व्यावहारिक पक्षको जानकारी भनेको त्यसले कति नोक्सानी पुर्याउन सक्छ। व्यावहारिक पक्ष भने त्यही हो, त्यसले कति क्षति पुर्याउन सक्छ, कति मान्छे मार्न सक्छ अथवा चाहिँ कति एरियालाई त्यसले रेडिएसन युक्त बनाउँछ अथवा विकिरण युक्त बनाउँछ, त्यसको परीक्षण गर्ने। त्यसपछि त्यसको अर्को एउटा मुख्य उद्देश्य, यदि पोल्यान्डमा नेटोले परमाणु हतियार राख्यो भने, यो रुसले पनि भनिसकेको छ, त्यसलाई पहिलो निशाना बनाउने र उसले राख्ने बित्तिकै हमला गर्ने। अब ऊ काउन्टरमा आयो भने यही ट्याक्टिकल मिसाइल प्रयोग गर्ने, अब परमाणु हतियार चाहिँ प्रयोग गर्ने। यिनी विविध उद्देश्यको निम्ति यो युद्धाभ्यासको चाहिँ आदेश दिएको छ। अब त्यही दिन निस्किएको आरटीको अर्को समाचार, 6 तारिककै दिन उनले पुटिनले आदेश दिए, त्यही दिन अर्को एउटा चाहिँ तपाईँको समाचार अथवा विश्लेषण, समाचार विश्लेषण आरटीमा आएको छ। शीर्षक छ मेसेज टु the West, पश्चिमाहरूलाई सन्देश, what is behind Russian tactic nuclear drill. रुसको जो ट्याक्टिकल चाहिँ परमाणु चाहिँ युद्धाभ्यास छ, यसका पछाडि के छ सविस्तार वर्णन गरेको छ, हैन। जस्तो त्यसमा चाहिँ ब्यालिस्टिक मिसाइलहरू प्रयोग हुन्छन्, हैन, जस्तो नाम छ किन्जल भयो, इस्कन्दर भयो, हैन, क्रुज मिसाइलहरू प्रयोग हुन्छन्, बम वर्षकहरू पनि प्रयोग हुन्छन्, तोपबाट पनि हानिन्छ, जस्तो परमाणु गोलाहरू तोपबाट पनि हानिन्छ। माने सबै हतियारबाट चाहिँ परमाणु बम चाहिँ प्रहार गर्ने उद्देश्यले त्यो युद्धाभ्यास भइरहेको छ, हैन। चाहे ब्यालिस्टिक मिसाइल होस्, चाहे क्रुज मिसाइल होस्, चाहे चाहिँ तपाईँको आर्टिलरी होस् अथवा चाहिँ तपाईँको बम वर्षक जहाज होस्, सबैतिरबाट चाहिँ त्यो बम खसाल्न सक्ने गरी तयारी भइरहेको छ, युद्धाभ्यास भइरहेको छ। जस्तो अमेरिकाले अहिलेसम्म इटाली, बेल्जियम, जर्मनी, नेदरल्यान्ड र टर्कीमा गरेर 180वटा परमाणु बम तैनात गरेको छ। रुसले यो सबैलाई जवाब दिने हिसाबले तयारी गर्दैछ, हैन। जस्तो न्याय ल्याएको खण्डमा त त्यो छुट्टै छ, उसले तुरुन्तै जवाब दिने भनिसकेको छ।
पहिलेदेखि राखेका जो 180 वटा परमाणु बम छन् त्यसको सामना गर्ने, त्यसलाई जवाब दिने, ती चाहिँ स्टेसनमाथि हमला गर्नेदेखि लिएर जस्तो जहाँ जहाँ उसले बम राखेको छ त्यसलाई नष्ट गर्नेदेखि लिएर ती देशमा रहेका सैनिक क्याम्पहरूमा समेत हमला गर्ने योजनासहित युद्धाभ्यास भइरहेको छ। त्यो आरटीको चाहिँ मैले त्यो विश्लेषण भनिरहेको छ अहिले। अब यसको निम्ति पुटिनले 2020मा सायद उनले यो आभास धेरै पहिले पाएका रहेछन्। युक्रेन द्वन्द्व 2022मा सुरु भयो, यो हुन्छ भन्ने उनीहरूलाई थाहा थियो, रसियनहरूलाई यो हुन्छ, किन पश्चिमाहरूको रवैया थाहा थियो। एक दिन गएर युक्रेनमाथि चढाइ गर्नुपर्छ भन्ने थाहा थियो। त्यही भएर 2020मै पुटिनले एउटा अध्यादेश जारी गरी एउटा कानुन चाहिँ रुसको चाहिँ संसदले एउटा कानुन चाहिँ पारित गरेको थियो। त्यो कानुन के थियो भन्छ भने 2020मा पारित भएको रुस वा रुसका एलाई माने रुसी सैन्य गठबन्धनभित्र रहेका कुनै सदस्य देशहरूको अस्तित्वमाथि कसैले खतरा ल्यायो भने ट्याक्टिकल न्युक्लियर हतियारहरू प्रयोग गर्ने भन्ने चाहिँ तपाईँको कानुन 2020मा बनाएको छ र त्यही कानुन अन्तर्गतकै यो युद्धाभ्यास हो। कानुन बनिसकेको छ, 2020मै त्यो कानुन चाहिँ रुसले पारित गरिसकेको छ। अर्को एउटा समाचार यहीसँग सम्बन्धित 6 मार्चकै दिन, जुन दिन यो आदेश जारी गरिएको छ त्यही दिन स्पुतनिकले एउटा समाचार एउटा चाहिँ छापेको छ, विश्लेषण हो यो पनि, यो चाहिँ विश्लेषण हो। यो रक्षा मन्त्रालयको बयानलाई विश्लेषण रूपमा प्रस्तुत गरिएको छ। Russia is not bluffing, रसियाले गफ गरेको होइन, जो सैन्य अभ्यास हुँदैछ होइन, जो आदेश आयो यो गफ होइन, यो ब्लफ होइन। Tactical nuclear drills are deafening warning to NATO to stay out of Ukraine. Deafening भनेको गगनभेदी, गगनभेदी आकाश गुन्जाउने। यो जो ट्याक्टिकल परमाणु चाहिँ युद्धाभ्यास भइरहेको छ होइन, जो गगनभेदी एउटा चाहिँ तपाईँको उत्साहसहित आवाजसहित जो युद्धाभ्यास भइरहेको छ, यो युक्रेनबाट टाढै रहनको निम्ति नेटोलाई चेतावनी स्वरूप हुँदैछ। यो नेटोहरूलाई चित युक्रेनमा टेकिस् भने त पहिलो निशाना बन्छस्, अथवा पोल्यान्डमा चाहिँ परमाणु हतियार ल्याइस् भने त पहिलो निशाना बन्छस्। लगभग यो निर्णय गरिकन चाहिँ सैन्य अभ्यास हुँदैछ ताकि भोलि एकैचोटि त्यो युद्धमा, परमाणु युद्धमा जानुपर्दा कमी कमजोरी नदेखिउन्, अब यहाँ चुक्यो त्यहाँ चुक्यो यस्ता कुराहरू चाहिँ नआउन् भनेर यो युद्धाभ्यास भइरहेको छ, स्पुतनिकले लेख्छ। यो कुरो रक्षा मन्त्रालयको बयानको आधारमा गरिएको विश्लेषण हो। रक्षा मन्त्रालयले पश्चिमाहरूको धम्की र चुनौतीलाई जवाब दिन युद्धाभ्यास सुरु गरेको छ। युक्रेनलाई M16 दिने कहिले उनले गर्ने कुरा, कहिले त युक्रेनलाई M16 जहाज पठाउँछु भनिरहेका छन्, कहिले पोल्यान्डमा परमाणु हतियार राख्ने कुरा गरिरहेका छन्, कहिले युक्रेनमा नेटोको सेना वा फ्रान्सको सेना ल्याउने कुरा गरिरहेका छन्। यो बढी भयो होइन, यो बढी भयो, यो घुर्की धेरै भयो। त्यसकारणले यसलाई जवाब दिनुको निम्ति युद्ध अभ्यासमा रुस गइसकेपछि अब उनी पनि तयारीमा आउनु पर्यो होइन। उनलाई वार्निङ हो यो, नेटो सम्बद्ध देशहरूलाई त्यो शक्तिलाई उसको वार्निङ हो होइन। विदेश मन्त्रालयले भन्छ यो हामीले दिएको चाहिँ चेतावनी हो, हामी तयार छौँ, हामी युद्धाभ्यासमा गइसकेका छौँ, तिमीले जे बोल्याौ त्यो गर्यौ भने तिमी हाम्रो निशानामा बन्छौ, यसमा कुनै पनि शङ्का नगरे हुन्छ, यसलाई ब्लफ नमाने हुन्छ, यसलाई गफ अथवा चाहिँ तपाईँको झुट छक्याउने भनाइ हुन्छ नि, अल्मल्याउने, त्यस्तो यसलाई नठाने हुन्छ। अर्को स्पुतनिक साथको त्यो आदेश, पुटिनको आदेशको भोलिपल्ट आएको अर्को समाचार, Russia tactical missile drills link to NATO threat of troops deployment to Ukraine. Kremlin, यो क्रेमलिन राष्ट्रपतिको कार्यालयले जारी गरेको चाहिँ वक्तव्यमा छ यो कुरा। यो जो युद्धाभ्यास हुँदैछ परमाणु युद्धाभ्यास, यो चाहिँ नेटोले जो खतरा पैदा गरिरहेको छ त्यसको सामना गर्नुको निम्ति हुँदैछ र त्यसलाई काउन्टर गर्नुको निम्ति हुँदैछ भनेर क्रेमलिनले बोलेको छ अथवा राष्ट्रपति कार्यालयको प्रवक्ताले बोलेका छन्। अब यो हालतमा अहिले दुनियाँ पुगेको छ। मैले भनेको जस्तो यसले के देखाउँछ भन्छ भने अमेरिकनहरूको कारणले अथवा नेटोको कारणले, यद्यपि नेटोभित्र अहिले त्यस्तो सर्वसम्मति छैन, अब केही देश त ठ्याक्कै रुसको पक्षमा खुला रूपमा उभिसकेका छन् र केही देशहरू रुससँग लड्ने कुराको विरोध गरिरहेका छन्, जस्तो इटाली भयो, जर्मनी भयो, विरुद्धमै बोलिरहेका छन्। त यसका बावजुद पनि यसले के देखाउँछ भन्छ भने संसार अब परमाणु युद्धको धम्की मात्रै होइन, तयारीको बिन्दुमा आइपुगेको छ अहिले आजका दिनमा। महत्त्वपूर्ण पाटो यो।
वास्तविक युद्धको तयारीको बिन्दुमा आइसकेको छ। अब यसको प्रतिक्रिया पश्चिमाहरूको के हुन्छ त्यो अहिले भन्न सकिन्न। यदि रुसी तयारीलाई, जसलाई उनीहरूले वास्तविक तयारी भनेका छन्, व्यावहारिक तयारी भनेका छन्, हामीले आफ्नो क्षमता र हतियारको प्रभावकारिता जाँच्न, किन अब त परमाणु युद्ध लड्नुपर्ने भयो। पश्चिमाहरूको चाहिँ तपाईँको धाक धम्की सुन्दा परमाणु युद्ध त लड्नुपर्ने भयो। अब त्यो लड्नुपर्ने नै भइसकेपछि, त्यो लडाइँमा गइसकेपछि त्यसको परिणाम अथवा त्यसको सीमा के के देखिन्छ, हामी त्यो जाँच्नको निम्ति यो अभ्यास गरिरहेका छौँ। यो हाम्रो वास्तविक युद्धमा जानुको निम्ति गरिन थालेको परीक्षण हो। मैले भने यसको अर्थ हो परमाणु युद्धको तयारी सुरु भयो अब, होइन? अघिपछि के हुन्थ्यो भन्छ भने युद्धाभ्यास हुन्थे, जस्तो चाहिँ परमाणु चाहिँ हतियार लादेर जान सक्ने मिसाइलहरूको चाहिँ अभ्यास हुन्थ्यो, अथवा चाहिँ आर्टिलरीहरूको अभ्यास हुन्थ्यो, जहाजको अभ्यास हुन्थ्यो, तर त्यहाँ त्यस्ता खालका गोलाहरू हुँदैन थियो। हतियार त हुन्थे, तर त्यसलाई चाहिँ सिम्बोलिक रूपमा चाहिँ अभ्यास गरिन्थ्यो। अहिले यो वास्तविक अभ्यास हो। पहिलोपटक रुसले पहिलोपटक यो अभ्यास गरिरहेको छ। यसले के देखाउँछ भन्छ भने अब एउटा फड्को, विश्वको भूराजनीतिमा आएको एउटा फड्को, दुनियाँ चाहिँ परमाणु युद्धको तयारीको चाहिँ बिन्दुमा पुग्यो। यसको निष्कर्ष यति हो। र यो स्थिति अमेरिकाले ल्याएको, अरू केही पनि होइन। अमेरिका र नेटो, जस्तो अहिले पनि हामीले देखिरहेछौँ नि, यिनी दुष्टहरूको प्रवृत्ति के हुन्छ भने यिनी कसैलाई शान्तसँग बस्न नदिने, यिनी कसैलाई पनि शान्तसँग गरी खान नदिने, यिनी कसैलाई पनि एक आपसमा मिल्न पनि नदिने, कसैसँग मिल्यो उनी धम्काउँदै हिँड्छन्, तँलाई स्याङ्सन लगाउँछु, प्रतिबन्ध लगाउँछु, होइन? रुससँग कारोबार गरे, रुससँग राजनीतिक सम्बन्ध बढाए, प्रतिबन्ध, धम्की, डलर प्रयोग गर्ने मान्छेले छोड्दै गयो, धम्की, प्रतिबन्ध लगाउने, कारवाही गर्ने धम्की। त्यसपछि चाहिँ तपाईँको के अरे चीनसँग सम्बन्ध बढायो, धम्की। यिनको यो चाहिँ गुन्डा, नितान्त गुन्डा, पेशेवर गुन्डाको जो चरित्र छ त्यसको नतिजा हो यो। आज मात्र होइन, सयौँ वर्षदेखि चल्दै आछ। त अहिले फरक परिदृश्य मात्र के हुन्छ भने अहिले यिनको गुन्डागर्दीलाई जवाब दिने शक्ति तयार भएको छ। जवाब दिने मात्र होइन, त्यसलाई पातालमा लगेर चाहिँ तपाईँको समाप्त पार्ने हैसियत भएका शक्तिहरू पनि बाहिर आइसकेका छन्। त्यस कारणले अहिले परिस्थिति विस्फोटक देखिएको मात्रै हो। योभन्दा अगाडि एकपक्षीय थियो र हामीलाई सामान्य जस्तै लाग्थ्यो, तर अहिले यो टकरावको रूपमा गइसकेका हुनाले यो भयावह बन्दै गएको छ। रुसले छोड्दैन, यसमा कुनै शङ्का छैन। रुसले छोडेको दिन रुस पनि रहन्न, यसमा पनि शङ्का छैन। सायद मलाई लाग्छ रुस नरहने निष्कर्ष नआइकन रुसले युक्रेनमाथि हात हालेको पनि छैन। र अहिले पनि उनले जो धम्काइरहेछन् नि युक्रेनमा, किन उनी विक्षिप्त भए, जस्तो उनले बाहिरबाट हात हतियार यताउति दिएर अथवा पैसा दिएर मात्रै युक्रेन पार लाग्ने सम्भावना छैन। यो 2024 भित्रै युक्रेन समाप्त हुने घोषणा उनी आफै गरिरहेका छन्। युक्रेन अब अन्तिम अन्तिम बिन्दुमा जाँदैछ, अस्तित्वको सङ्कट अन्तिम चरणमा प्रवेश गरेको छ। युक्रेन कुनै पनि बेला ढल्न सक्छ, विसर्जन हुन सक्छ, यो उनले भनिरहेछन्। तर उनलाई डर के छ भन्छ भने अहिले डर के छ, सायद मलाई लाग्छ त्यो घुर्की नै हो। उनीहरू परमाणु युद्धमा आउलान्, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई किन लाग्दैन भन्छ भने बुवासाहरू, लुटेराहरू, अपराधीहरू, हत्याराहरू जसले अर्कालाई बर्बाद पारेर आफ्नो भोगविलासको जिन्दगी बिताए, उनीहरू मर्न चाहन्छन् र मृत्युबाट सबैभन्दा बढी डराउँछन्। त्यस कारणले उनको रणनीति अरूलाई मारेर ऐसाराम गर्ने हुन्छ, लुट्ने हुन्छ, अथवा अरू अरूलाई लडाएर फाइदा उठाउने हुन्छ, आफै मर्ने हुँदैन। त्यस कारणले उनीहरू मर्ने चाहिँ लडाइँको बाटो चयन गर्लान्, मलाई त्यस्तो लाग्दैन, एउटा कुरा। दोस्रो कुरो, त्यो बाटो चयन गरे पनि उनले जित्दैनन्, त्यो उनले बुझेका छन्। त्यस कारणले पनि सिधै युद्धमा आउन उनीहरू चाहन्नन्, त्यो आफ्नो ठाउँमा छ। तर उनलाई सङ्कट के छ, उनी कहाँ डराइरहेका छन्, जस्तो भनी पनि रहेका छन्, सबै युक्रेन रुसले कब्जा गर्यो भने ऊ कहाँ गइ पुग्छ? ठ्याक्कै चाहिँ तपाईँको पश्चिमी युरोपको नजिक पुग्छ। जस्तो मेक्रोनले बारम्बार भन्छ नि, रुसले सबै युक्रेन खाइदियो भने हामीबाट जम्मा 1500 किलोमिटर टाढा रहन्छ रुस र हामी ठुलो जोखिममा पर्छौँ। त्यसकारण उनले युक्रेनमा फ्रान्सले सेना पठाउने कुरा गरिरहेछन्। अब कतिपय जस्तो पोल्यान्ड जस्तो देश अथवा अमेरिकाको भित्र षड्यन्त्र के छ भन्छ भने पश्चिमी युक्रेन जोगाउने कसरी हुन्छ, रुससँग सिधै चाहिँ मुठभेड गर्न नपरिकन पश्चिमी युक्रेन जोगाउने, ताकि युक्रेनको एउटा भागले रुसलाई ठ्याक्कै पश्चिमी युरोपसँग जोडिनबाट रोकोस्। त्यसको निम्ति पोल्यान्डलाई प्रयोग गरिरहेछ अमेरिकाले। र पोल्यान्डले पटक पटक के भनिरहेछ भन्छ भने जस्तो पटक पटक भनिरहेछ। एकचोटि जेलेन्स्कीलाई पनि भन्न लगाए, जो युक्रेनको पश्चिमी सिमाना हो, उत्तर पश्चिमी सिमाना, त्यो चाहिँ पहिले पोल्यान्डको भाग हो, दोस्रो विश्वयुद्ध अगाडि पोल्यान्डको भाग हो। त्यसकारणले त्यहाँ पोल्यान्डले आफ्नो सेना पठाउनु स्वाभाविक छ, पोल्यान्डले यही भनिरहेछ। र त्यो पहिले पोल्यान्डकै थियो भन्ने बहाना बनाएर पोल्यान्डलाई युक्रेनमा, पश्चिमी युरोपमा सेना पठाउन लगाउने र पश्चिमी युरोप जोगाउने खेलमा चाहिँ अमेरिकनहरू लागिरहेका छन्। र यसको निम्ति जेलेन्स्कीलाई पनि प्रयोग गरे। एकचोटि जेलेन्स्की बोले, उनको फन्दामा पनि उनले के बोले, युक्रेन र पोल्यान्डको हैन सिमाना साझा छ, किन त्यो पहिले पोल्यान्डको भूभाग भएको नाममा उनी बोलेका छन्, साझा हो हैन। यो हिजो पोल्यान्डको थियो, आज युक्रेनको छ, त्यसले खासै ठुलो फरक पार्दैन, यो कुरा उनले बोलेका थिए। अब यो बहानामा चाहिँ त्यहाँ पोल्यान्डका सेना लगेर अथवा चाहिँ अरू देशका सेना लगेर पश्चिमी युक्रेनलाई जोगाउने भन्ने चाहिँ एउटा तयारीमा पनि उनीहरू लागिरहेछन्, त्यो गृहकार्य पनि उनीहरू लागेका छन्। तर मलाई लाग्छ यो कुनै पनि चिज सफल हुँदैनन्। अहिले रुसी सङ्कल्प के हो भन्छ भने यिनले जति नाटक गरे पनि, जति चटक देखाए पनि उनले रुसलाई समाप्त पार्नकै निम्ति युक्रेनलाई यहाँसम्म ल्याइ पुर्या हुन्। जस्तो युक्रेन जसरी बर्बाद थियो नि, यसको निम्ति अरू केही पनि कारण छैन, केही पनि छैन। युक्रेनसँग रुस लड्नुपर्ने अर्को कुनै पनि कारण छैन। एउटै कारण के हो भने युक्रेनी शासकहरूलाई प्रयोग गरेर उनले रुसमाथि हमला गर्ने वातावरण लगभग बनाइसकेका थिए। युक्रेन त यस्तो भइसकेको थियो कि जो युक्रेनी सेना 2014 मा बनाएको जो एजोभ बटालियन भनी जो युक्रेनी सेनामा गयो नि, त्यो नै सिआइएले तयार पारेको चाहिँ गुन्डाहरूको ग्याङ थियो। त युक्रेनी सेना अमेरिकन सेना भइसकेको थियो। र अहिले पनि हामी सेना र चाहिँ जस्तो त्यो सरकारको जो विवाद देखिरहेछौँ नि होइन, केही दिन अगाडि, एक महिना अगाडि चाहिँ जेलेन्स्कीले सेनापतिलाई बर्खास्त गरे। त्यो झगडा, त्यो लडाइँ नै चाहिँ त्यही छ। तपाईँको अमेरिकनहरूले सेना पुरै कब्जा गरे र त्यही सेनालाई प्रयोग गरिकन चाहिँ डोनबासमा जो नरसंहार गरे उनीहरूले, त्यसैको नतिजा हो अहिलेको युक्रेन। युक्रेन डोनबासको नरसंहार, यानुकोभिचको बर्खास्तगीदेखि लिएर त यो सबै घटनाहरू चाहिँ रुसलाई घेर्ने र रुसको सिमानामा नेटोको चाहिँ फौज लगेर राख्ने, उसलाई नेटोमा सामेल गर्ने, नेटोको फौज राख्ने रणनीति अन्तर्गत बनाएको, तर त्यो उनको निम्ति आत्मघाती भयो। त्यसकारणले अहिले जे हामीले परिस्थिति देखिरहेछौँ, यसले संसार सङ्गीन मोडतिर गएको देखिएको छ। हामी होसियार हौँ, किन हामी यो लपेटाबाट बस्नेवाला पनि छैनौँ। अमेरिकाले काहीँ ठाउँ पायो भने नेपाललाई पनि त्यस्तै बनाइदिन सक्छ होइन। तर जो स्वाभिमानी थिए उनले चाहिँ त्यसको सामना गरे, जस्तो पुतिन जस्ता मान्छेले सामना गरे, सी जिनपिङ जस्ता मान्छेले सामना गरे, किम जोङ उन जस्ता मान्छेले सामना गरे, अथवा चाहिँ तपाईँको रैसी जस्ता इरानकाले, मदुरो जस्ताले सामना गरे, जुन स्वाभिमानी थिए, जसले देशको सार्वभौमसत्ता के हो भन्ने बुझे र देशको अस्तित्व रक्षाको लडाइँ के हो भन्ने कुरा जसले बुझे, उनले सामना गरे, अगाडि बढे होइन। जो दलाली गर्छ, यस्ता दुष्ट शक्तिहरूको जसले दलाली गर्छ त्यो बन्छ युक्रेन होइन। जस्तो आज इजरायल पनि गयो, मैले भन्छु फिलिस्तिन मात्रै होइन, इजरायल पनि गयो। अमेरिकाको मतोमा लाग्दा सधैँभरि अमेरिकाले ग्रेटर इजरायल भनेर उकास्यो यहुदीहरूलाई र त्यो एउटा यहुदीको नसा बनेर गयो। उसले कहिले पनि फिलिस्तिन बन्न दिएन। कोसिस धेरै पहिले भएको, 1947मा भएको निर्णय हो यो राष्ट्रसङ्घमा, तर अमेरिकाले कहिले पनि स्वतन्त्र प्यालेस्टाइन बन्न दिएन राज्य। र त्यही जो उन्माद चढायो नि यहुदीहरूमा, ग्रेटर इजरायल, ग्रेटर इजरायल, त्यसले आज यहुदीहरूलाई खाल्टामा हाल्यो। र लडाइँ यसरी चाहिँ अब अगाडि बढिसक्यो कि यो अब कि त फिलिस्तिनी सबै मारेर सखा पार्नु पर्यो होइन, सिङ्गो गाजालाई निर्जर भूमि बनाएर कब्जा गर्नु पर्यो, होइन भने इजरायल अब रहने सम्भावना धेरै कमजोर हुँदै गएपछि इजरायल धरापमा पर्यो। किन विश्व जनमत त्यसको विरुद्धमा छ। कति दिन थेक्ने, एउटा बिन्दु यस्तो आउँछ जब सिङ्गो विश्व जनमतले इजरायलमाथि हमला सुरु गर्छ, त्यो दिन पक्कै आउँछ, अति भएपछि त्यो दिन आउँछ। जस्तो इरानले हान्यो नि अस्ति 13 अप्रिलका दिन, अति गरेपछि हान्यो होइन। कहिले इराकमा चाहिँ हानेर चाहिँ कमान्डर मारेको छ इरानी, कहिले लेबनानमा मारेको छ, कहिले सिरियामा, अति गरेपछि हान्यो। मलाई लाग्छ अब इजरायलको आँट आउँदैन, अब इरानी कमान्डर छुने त्यसको आँट आउँदैन। त्यस कारणले गर्दाखेरि अहिले जो चाहिँ तपाईँको रुस पुटिनको जो आदेश, परमाणु हतियारको जो आदेश आयो, यसलाई दुईटै पाटोबाट हेर्नुपर्छ। एउटा अलिकति नैतिकताको पाटोबाट, मूल्यको पाटोबाट, मानवताको पाटोबाट हेर्नु भने परमाणु युद्धहरू हुनु हुँदैन।
होइन। यो भावना हो, यो आदर्श हो, यो हुनु पनि हुँदैन। तर संसारको यथार्थ त्यो छैन, त्यो छैन। त्यस कारणले हामीलाई यसलाई कोरा चाहिँ ढोङ्गी आदर्श मात्रै बचेर वाचन गरेर बस्न सक्ने अवस्था छैन। किन अर्को शक्ति यस्तो दुष्ट छ, यस्तो पिशाच छ कि त्यसले शान्तिपूर्ण किसिमले बाँच्नै दिँदैन। तपाईँ त्यसको प्रतिरोध गर्नु चाहिँ गर्नु न, अब बाँच्नको निम्ति त्यसको सामना गर्नु चाहिँ के गर्नु न, सामना गर्दा युद्ध बढ्दै जान्छ। जस्तो अहिले पनि हामी देखिरहेका छौँ, अमेरिकाले संसारको कुनै पनि द्वन्द्व समाधान गर्नुपर्छ भनेर काहीँ बोलेको वा प्रस्ताव लगेको दुनियाँले कसैले कसैले पनि थाहा भन्न बुझ्दैन, छैन, त्यो रेकर्ड छैन। उसको काम भनेको चर्काउने, संसारमा जहाँ जहाँ छन् नि सानातिना देशहरूका बिचका प्रति जो द्वन्द्व छन् चर्काइदिने। पछिल्लो कालमा जस्तो फिलिपिन्समा एउटा लठैत खालको एउटा राष्ट्रपति आएको मौका पायो, चीन विरुद्ध उकास त उसलाई भिडाउनु पर्यो अब। अनि चाहिँ तपाईँको इरानको विरुद्धमा एउटालाई चाहिँ उकास छ, भेनेजुएलाको विरुद्धमा अर्कालाई उकास छ, किम जोङ उनको विषयमा अर्कालाई गर्छ। त एउटाले त्यसो गरिरहँदा तपाईँको त्यो मुठभेडलाई, परमाणु युद्धलाई कति दिन रोक्न सकिन्छ? मुख्य पाटो यो सम्भव छैन। एउटा त सम्भव छैन। अब नैतिक कोणबाट हेर्ने हो भने परमाणु हतियार राख्नु नै खराब हो। या त विश्वको शान्तिको यदि कसैले कामना गर्छ, चाहेको छ भने होइन, उसले गर्ने पहल के हुन्छ भने परमाणु हतियारहरू सबै नष्ट गर्ने सबभन्दा राम्रो बाटो। तर यो नमान्ने पक्षमा सबभन्दा अगाडि अमेरिका छ। जब परमाणु बम एउटाले राख्छ भने अर्काले बनाउँछ कि बनाउँदैन, अर्काले राख्छ कि राख्दैन। एउटासँग दुईटासँग मात्रै गयो भने त्यो संसारलाई गुन्डागर्दी गरेर होइन अत्याचार गर्ने हतियार मात्रै हो, त्यही हुँदै आयो आजसम्म। जस्तो इजरायलले मध्यपूर्वमा जो अपराध अत्याचार गर्यो नि यो 75 वर्षमा, त्यसको कारण के हुन्छ भने उसँग परमाणु बम छन्। तर अब स्थिति कहाँ उल्ट्यो, त्यसका परमाणु बमलाई ठेगान लगाउने ताकत अरूसँग पनि छ, इरानसँगै छ। त्यस कारणले उठ्यो मान्छे आज। र अहिले चाहिँ तपाईँको जस्तो उत्तर कोरिया कसरी बाँच्न पायो परमाणु बम भएको कारण, चीन कसरी टेक्यो परमाणु बम भएको कारणले। यही पाकिस्तान र इन्डियाको तपाईँको हेर्छौँ भू राजनीतिमा तपाईँको यिनको चाहिँ धाकधम्की परमाणु हतियार भएको कारणले। त्यस कारणले परमाणु हतियार एउटासँग छ भने अर्काले बनाउँछ नै, इरानले पनि बनाउँछ, स्वाभाविक छ, बनाउनु पनि पर्छ भन्छु म, बनाउनु पनि पर्छ। त्यस कारणले जब परमाणु बम संसारमा रहन्छ भने त्यो कति दिन त्यसको प्रयोगबाट रोक्न सकिन्छ, कति दिन, कति दिनको कुरा मात्रै हो होइन। एक दिन त हिटलर त निस्किन्छ, त्यस्तै मान्छे कुनै दिन हिटलर त निस्किन्छ, अति भएपछि उसले प्रयोग गर्छ। एक न एक दिन त यो प्रयोग हुन्छ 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 हुन्छ। त्यस कारणले गर्दाखेरि परमाणु युद्धलाई अस्वाभाविक मान्न हुन्न, किन जब बम छ भने त्यो प्रयोग हुन्छ। किन प्रयोग गर्नको निम्ति बनाएको हो त्यो त, जसले पहिलोपटक बनायो त्यसले त आम मान्छेहरू मार्नकै निम्ति बनाएको हो भने मार्ने आपराधिक मानसिकताबाट बनायो भने त्यसको जवाब दिनुको निम्ति अर्कोले पनि बनायो। किन पहिलोले चाहिँ तपाईँको कसैलाई मार्नुको निम्ति त्यो बम बनाएको छ होइन भने त्यो अमेरिकालाई परमाणु बम बनाउन आवश्यक किन थियो? यत्रो मानव जातिको संहार गर्न उसले आवश्यक किन देख्यो? त ऊ एउटा क्रूर पिशाच हो, पिशाच हो भन्ने अर्काले जब बुझ्यो ममाथि पनि आउँछ भन्ने उसलाई त थाहा भयो नि त। भोलि जापानमाथि आउने शक्ति त अर्को देशमाथि पनि आउँछ। त्यस कारणले त्यसबाट बच्नुको निम्ति अर्कोले पनि बनायो। त्यस कारणले परमाणु हतियार जबसम्म रहन्छ यो प्रयोग हुने सम्भावना हुन्छ र प्रयोग हुन्छ। तर त्यो बिन्दुतिर अब दुनियाँ गयो, म त्यस्तो बुझ्छु। यो सायद दोस्रो यो परमाणु हतियारको आविष्कारपछि हिरोसिमा र नागासाकीको उदाहरण छोड्ने हो भने पुटिनले जो आदेश दिए यो पहिलो घटना हो। परमाणु हतियार प्रयोग गर्नको निम्ति जो व्यावहारिक परीक्षण, वास्तविक परीक्षण हो, त्यो पहिलो घटना हो। शीत युद्धकालमा पनि यो अभ्यास भएन, यस्तो अभ्यास भएन। धम्की भयो, एकअर्कालाई धम्की दिने कामहरू भए, तर परमाणु हतियारको युद्ध अभ्यास भएन। त्यसमा पनि यस्तो खतरा छ अहिले विश्वमा कि परिस्थिति, अमेरिका र रुसका बिचमा भएका जति पनि हात हतियार सम्झौता छन् सबै निलम्बन रद्द भइसकेका छन्। एकले अर्कोबाट हात झिकिसकेका छ। अमेरिकाले पनि पहिले अमेरिकाले सुरु गर्यो, हात झिक्यो, त्यसपछि रुसले पनि सबैबाट हात झिक्यो। अहिले तिनी सन्धि सम्झौतामा पनि कोही पनि बाँधेको छैन, कोही पनि बाँधेको छैन। यस्तो सम्बन्ध छ अहिले परिस्थिति कि एक देशले अर्को देशको हतियारहरू निरीक्षण गर्न पाउने अधिकार सहितका सम्झौताहरू भएका थिए, तिनी पनि रद्द भइसके। त्यस कारणले रुसभित्र के के हुँदैछ अमेरिकालाई थाहा छैन, अमेरिकाले के गर्दैछ रुसलाई थाहा छैन, अथवा चाहिँ चिनले गर्दैछ के गर्दैछ अरूलाई थाहा छैन। यस्तो अवस्थामा यो जोखिम अझै बढेर जान्छ। किन भन्छ भने मान्छे अन्यलग्रस्त हुन्छ, उसले के गर्छ, दुश्मनले के गर्दैछ होइन, उसले त आँक्छ नि त, दुश्मनले यस्तो गर्दै होला। त्यस कारणले त्यतिकै तीव्र गतिमा अर्कोले पनि त्यो विकास गरिरहेको छ र यो जोखिम दिन प्रतिदिन झनै बढिरहेको छ। परमाणु युद्ध भयो भने पनि आश्चर्य मान्नुपर्ने कारण छैन। र परमाणु हतियार अहिले विश्वमा जो राखिएको छ, यसलाई नष्ट गर्न जो अमेरिकाले मानिरहेको छैन, त्यसलाई हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने यस्ता दुष्टहरूको सर्वनाशको निम्ति हैन यो युद्ध सायद आवश्यक पनि भइसकेको छ। किन बाँकी मान्छे त शान्तिसँग त बाँच्छ, भोलि अपराधीहरू सिद्धिए भने बाँकी मान्छे त शान्तिपूर्वक त बाँच्न पाउँछ। त्यसैले परमाणु युद्ध सायद अहिलेको विश्वको एउटा अपरिहार्य परिघटना हो र त्यसको औचित्य झन्पछि झन् बलियो हुँदै जान थालेको देखिएको छ। अब यो रुसी युद्धाभ्यासले कहाँ पुर्याउँछ मैले अनुमान गर्न सक्दिनँ, तर पश्चिमाहरू यसको काउन्टरमा यस्तै खालको युद्धाभ्यास सुरु गरे भने त्यो टक्राउको बाटोमा जान्छ, पहिलो कुरा एउटा। र दोस्रो, युक्रेनमा उनीहरूले सेना ल्याए, रुसले हान्छ यो उसले भनिसकेका छ, त्यो पुटिनले पनि बारम्बार भनेका छन्, उनको सरकारी प्रवक्ताले पनि बारम्बार भनेका छन्, युक्रेनमा नेटो सेना टेक्यो, फ्रान्सको सेना टेक्यो वा पोल्यान्डमा नेटोले परमाणु हतियार तैनात गर्यो भने हाम्रो पहिलो निशाना हुनेवाला छ र यसलाई कुनै गफ नठाने हुन्छ, उनले साफ गरिदिइसकेका छन्। र त्यो कदम उनीहरूले चाले भने परमाणु युद्धलाई रोक्न अब त्यति सहज र यसलाई चाहिँ टार्न त्यति सजिलो चाहिँ मैले देख्दैन। यो दुनियाँको अहिले विकासमान तस्बिर हो, जो बनिरहेको तस्बिर हो र यो अमेरिका र युरोपको कारणले आएको परिस्थिति हो। हामी यसमा चाहिँ बुझौँ, यसको निम्ति अरू कोही पनि दोषी छैन।